वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बीचमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, आज मिति 2082 साल असोज महिनाको 11 गतेको राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। यस धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट विभिन्न प्रकारका चाड व्रत पर्वका भिडियोजहरू र साथै अहिले भर्खरै वैज्ञानिक रहस्य नवरात्रको र साथमा आध्यात्मिक र धार्मिक रहस्यलाई लिएर मैले एउटा भिडियो अपलोड गरेको छु। यहाँहरूले अवश्य पनि श्रवण गर्नुहोला। एकदमै जान्नै पर्ने कुरा रहेका छन्। सनातन धर्म वास्तविकतामा खालि आस्थाको विषय होइन, अपितु विज्ञानको पनि विषय हो भन्ने कुराहरूलाई लिएर दर्शकवृन्दहरू आउनुहोस्, आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज आश्विन शुक्ल पक्ष, पञ्चमी शुक्ल पक्ष, अनुराधा नक्षत्र, प्रीति नाम गरेको योग र कौलव नाम गरेको करण प्राप्त भएको छ। बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। वृश्चिक राशिमा अहोरात्र चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्त 11:29 देखि 12:27 सम्मको र राहुकालको समय रहेको छ 8:54 देखि 10:24 सम्म बिहानको सत्रमा। दर्शकवृन्दहरू, आजको दिनको बार बेला चक्रको कुरा गरौँ भने अमृत बेला प्राप्त भएको छ दिउँसोको 2:53 देखि 4:23 सम्म। आजको दिन अमृत योगको प्राप्ति छ र साथै रवि योगको प्राप्ति पनि देखिएको छ। कुल मिलाएर बडा प्रभावशाली दिन रहेको देखियो। अत्यन्त शुभ समय चलिरहेछ नवरात्रको समय। आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा कार्यक्षेत्रमा सहकर्मीहरूबाट राम्रो सहयोग मिल्नेछ। स्वास्थ्यमा कमजोरीले गर्दा आकस्मिक धनहानिका योगहरू बनिरहेका छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। स्वास्थ्यमा धन खर्चका योगहरू निर्माण हुन सक्छ। अध्ययनमा बाधा आउन सक्छ र पढाइमा केही कमी कमजोरी रहन सक्छ। माङ्गलिक कार्यको चर्चा परिचर्चा हुनेछ। धर्म कर्मतर्फ अग्रसर भइएर र अवश्य पनि यदि धार्मिक विषयवस्तुमा रुचि लिनुभयो भने केही जो नेगेटिभ कुराहरू बनिरहेका छन् ती पोजिटिभ कुरामा परिवर्तन हुनेछन्। सकारात्मक विषयवस्तु निर्माण गर्न सकिनेछ। थिङ्किङ सकारात्मक राखौँ। कुनै पनि कार्यप्रति जिम्मेवारी राम्ररी लिनुहोस्, जिम्मेवारीलाई निर्वहन गर्ने प्रयास पनि गरौँ। सामाजिक क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा अरूको कुरामा चासो नलिनुहोस्, समस्या निम्तिनेछ। अवश्य पनि ध्यान दिनुहोस्, अरूको कुरालाई लिएर बढी वाद विवाद नगरौँ। यदि तपाईँ विद्यार्थी वर्गमा पर्नुहुन्छ भने साथीभाइहरूसँग अत्यन्त राम्रा समयहरू व्यतीत हुनेछन् र केही समय सुखद वातावरण, रमाइला जमघटका योगहरू निर्माण हुनेछन्। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवनमा पनि अत्यन्त श्रेष्ठ स्थितिहरू निर्माण भएका छन्। स्वास्थ्यलाई लिएर तपाईँ आज सचेत रहनुहोला। पेट सम्बन्धित शिकायतले तपाईँलाई समस्यामा पार्न सक्छ। सामाजिक क्षेत्रको स्थिति हेरौँ भने आजको दिन ठिकठाक रहेको देखियो। आर्थिक क्षेत्रमा कुनै ठुला डिसिजन लिनु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मिथुन राशि,
मिथुन राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, दाम्पत्य जीवनलाई लिएर केही कुराहरू नराम्रा बन्न सक्छन्। कुनै तेस्रो व्यक्तिको हस्तक्षेपले केही शङ्काहरू, केही समस्याहरू निम्तिन सक्छ। त्यसर्थ सचेत रहनु, सावधान रहनुहोस्। सचेत रहनुभयो भने अवश्य पनि समाधान गर्न सक्नुहुन्छ। जग्गा जमिन किन्न नआत्तिनुहोस्, समय लिनुहोस्, धैर्यता राख्नुहोस् अनि मात्र रियल इस्टेट इत्यादिमा यदि तपाईँ आफ्नो इन्भेस्ट लगाउन चाहँदै हुनुहुन्छ भने अवश्य पनि सचेत रहनुहोस्। विद्यार्थीहरूलाई प्रतिभा देखाउने ठाउँ मिल्छ, अवसर मिल्छ र आफ्नो प्रतिभालाई देखाउने प्रयास पनि गर्नुहोला र आफ्नो प्रतिभा देखाउन पनि सक्नुहुन्छ। आज आत्मविश्वासमा वृद्धि देखिएको छ, मनोबलमा वृद्धि देखिएको छ। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी यदि राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने बोल्दाखेरि विचार गरेर बोल्नुपर्ने हुन्छ। बौद्धिक क्षमताको प्रयोग गरौँ, विचार विमर्श राखेर आफ्नो कुराहरूलाई अगाडि बढाउनुहोला। आजको दिन विशेष गरी मा भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द, युवा वर्गहरूलाई रोजगार सम्बन्धी समस्याले सताउन सक्छ। कार्यस्थलमा सकेसम्म सबैलाई साथ लिएर चल्ने प्रयास गर्नुहोस्, सफलताका योगहरू बन्नेछन्। निजी सम्बन्धमा मनमुटाव रहला र कुनै पनि प्रकारको यदि व्यक्तिगत जीवनलाई लिएर कुनै डिसिजन लिन चाहनुहुन्छ भने सचेत रहनु, सावधान, आफ्नो भावनामा नियन्त्रण राखेर कार्य गरौँ। अरूको लैलैमा लागेर कुनै पनि कार्य नगरौँ। अवश्य पनि केही व्यक्तिगत कुराहरूले तपाईँलाई हानि वा नोक्सानी बन्न सक्छ। आफ्ना विचारहरू राख्दाखेरि अवश्य पनि अगाडिको व्यक्ति को हो यो कुरालाई लिएर विशेष ध्यान दिनुहोला। कसैमाथि पनि झट्टै विश्वास नगरौँ। आज व्यापारको क्षेत्रमा ठूलो लगानी लगाउने प्रयास नगरौँ। बाँकी पक्षहरू शानदार छन्। जसरी दिन चलिरहेको छ त्यसरी चल्न दिनु, सफलताका योगहरू बनेका छन्। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। आजको दिन विशेष गरी मा भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, प्रभावशाली व्यक्तिसँग सम्पर्क बढ्नेछ। राजनीतिक विषयवस्तुमा अत्यन्त राम्रा योगहरू बनेका छन्। सामाजिक कार्यमा अवश्य पनि सहभागी भइएला र यात्राका नयाँ अनुभव मिल्नेछन्। केही पर्यटकीय यात्राहरू गर्न सक्नुहुन्छ। सञ्चित धनमा वृद्धिका योगहरू देखा परेका छन्। सेयर मार्केटबाट केही सुखद समाचार प्राप्त भई सन्तान पक्षबाट शुभयोग, वैदेशिक स्थिति अत्यन्त राम्रो, रोजगारको खोजीमा हुनुहुन्थ्यो भने प्राप्त हुने सम्भावना। सामाजिक क्षेत्रमा उत्तरदायित्वताको निर्वहन राम्ररी गर्नुहुन्छ र आजको दिन राम्रो सहयोग प्राप्त हुँदैछ माननीय जनहरूकोबाट पनि। कुल मिलाएर दिन ठिक छ, सकारात्मक परिणाम प्राप्त गर्न सकिनेछ। आजको दिन तपाईँले मा भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, घरमा पाहुनाहरूको आगमन हुन सक्छ र पाहुनाहरूको आगमनले मन प्रसन्न पनि रहनेछ। सम्बन्धमा सुमधुरताका स्थितिहरू निर्माण भएका छन्। व्यापार व्यवसायमा ठुलो जोखिम लिनदेखि बच्नुहोस्। जसरी समय चलिरहेको, जसरी कार्य चलिरहेको छ त्यसरी चल्न दिनुहोस्। समाजमा प्रतिष्ठित कामले चिनाउनेछ, एउटा राम्रो स्थान प्रदान गर्नेछ। मार्केटिङ सेक्टरमा हुनुहुन्छ भने दिन तपाईँको लागि बेहतरिन साबित हुन्छ। बोलीमा राम्रो मिठास छ, त्यसकारणले वकिल हुनुहुन्छ, पाण्डित्य क्षेत्रबाट हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, बोल्ने काम रहेको छ भने तपाईँको लागि प्रभावशाली दिन। मिडियाकर्मी हुनेहरूको लागि पनि दिन ठिक छ। आफ्नो व्यवहारलाई शुद्ध राखौँ, आचरण शुद्ध राखौँ र आजको दिन मा भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा कार्यक्षेत्रमा अलिकति सफलताको लागि सङ्घर्ष गर्नु पर्ला, केही चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, तर डटेर यदि मुकाबला गर्नुभयो भने सफलताका योगहरू पनि बन्नेछन्। विरोधीहरूबाट तपाईँको कामको आलोचना हुन सक्छ। आवागमनमा सावधानी राख, अर्थात् सवारी साधन चलाउँदाखेरि सजग र सावधान रहनुपर्ने आवश्यकता र कुनै पनि कामप्रति तपाईँले समय दिनुपर्ने हुन्छ। उल्झेका कुराहरूलाई सुल्झाउने प्रयास गर्नुहोला र सफल पनि हुन सक्नुहुन्छ। पारिवारिक विषयवस्तुलाई लिएर अवश्य पनि ध्यान दिनुहोस्। कुनै पनि निर्णय लिनुभन्दा अघि विचार विमर्श गरौँ र श्रीमतीको कुरालाई पनि ध्यान दिनुहोस् या श्रीमानको कुरालाई पनि, अर्थात् आफ्नो पार्टनरको कुरालाई सम्मान दिनुहोस्। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विद्यार्थी वर्गहरूमा अलिकति आलस्य देखा परेको छ, त्यसकारणले गर्दा मेहनत गरौँ, सफलताका योगहरू बन्नेछन्। कुनै प्रकारको प्रतियोगितात्मक परीक्षा रहेको छ भने सामान्य व्यतीत हुनेछ। आजको दिन तपाईँले विशेष गरी मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि दर्शकवृन्दहरू कारोबारलाई विस्तार गर्ने समय रहेको छ। केही फराकिला योगहरू कार्यक्षेत्रबाट बनाउन सकिनेछ। नयाँ ब्रान्चेजहरू खोल्न सकिनेछ। नयाँ भूमिका निर्वहन गर्न सकिनेछ। कार्यक्षेत्रमा केही नयाँ योजनाहरू कोरिन सकिनेछ। नयाँ अवसरहरू हात लाग्नेछन्। नयाँ अनुबन्धहरूमा तपाईँको साइन हुनेछ। आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि, कार्यक्षेत्रमा वृद्धिका योगहरू, योग्यताको उचित मूल्याङ्कन, राम्रो प्रतिफलको प्राप्तिको योग, लाभका स्थितिहरू निर्माण भएका छन्। चौतर्फा विकासका योगहरू रहेका छन्। तपाईँको कुरा मान्छेले सुन्नेछ। राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने तपाईँको अभिप्राय सबैले बुझ्न चाहन्छन्। आजको दिन तपाईँ यदि मिडियाकर्मी हुनुहुन्छ या फेरि एक्टिङ, मोडलिङ, डान्सिङ, सिङ्गिङ कुनै पनि क्षेत्रबाट हुनुहुन्छ भने आज नेम एन्ड फेम दुवै कुरा प्राप्त गर्ने सम्भावनाहरू, मान सम्मानमा वृद्धिका योगहरू देखा परेका छन्। कुल मिलाएर दिन ठिक छ। विद्यार्थी वर्गहरूमा पनि थप उत्साहमा वृद्धि रहेको देखिएको छ। आजको दिन विशेष गरी मा भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
धनु राशि,
धनुराशि यदि तपाईँको रहेको छ भने दर्शकवृन्द आफन्तहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। सुखद वातावरणका योगहरू घर परिवारमा निर्माण भएका छन्। सरकारी कामकाजमा अधिकारीहरूबाट सहयोग नपाइएला, त्यसर्थ मेहनत आफैले गर्नुपर्ने हुन्छ र सहयोग नपाएको खण्डमा पनि तपाईँले कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। नोकरी वा पेसामा जिम्मेवारी बढ्नेछ। अवश्य पनि आज अलिकति अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण भएका छन्। सामाजिक क्षेत्रमा काम गर्दा अलिकति विचार विमर्श गरेर गर्नुपर्ने हुन्छ। आर्थिक क्षेत्रमा सामान्य अवस्था रहेको देखियो। व्यापारिक दृष्टिकोणले आजको दिन त्यति राम्रो देखिएको छैन, त्यसर्थ लगानी लगाउनका लागि उपयुक्त समय छैन। नयाँ कार्य प्रारम्भ गर्नको लागि पनि उपयुक्त समयको प्रतीक्षा गरौँ, धैर्यता राखौँ, अगाडि बढौँ। आजको दिन विशेष गरी मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, धैर्यता र पराक्रमले अधिकार स्थापित गर्न सकिनेछ। भाग्यको साथ मिल्नेछ। पिताको आय स्रोतमा वृद्धिका योगहरू देखा परेका छन्।
पारिवारिक विषयवस्तुमा सुखद योगहरू निर्माण भएका छन्। धार्मिक स्थलको यात्रा सम्भव छ। कुनै मठ मन्दिरमा जान सक्नुहुन्छ। बिहानको सत्रमा केही समय धर्मलाई दिन सक्नुहुन्छ, अध्यात्मलाई दिन सक्नुहुन्छ, मेडिटेसन इत्यादि गर्न सक्नुहुन्छ, माँ भवानीको आराधना गर्न सक्नुहुन्छ। अन्य पक्षहरू शानदार। आजको दिन विशेष गरी माँ भगवती दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि दर्शकवृन्दहरू, परिवारको खुसीको लागि आफ्नो इच्छा त्याग्नु पर्ला। कतिपय कुराहरू व्यक्तिगत कुराहरूलाई छोडेर सामाजिक विषयवस्तुमा प्रवेश गरिसक्नु भएको छ भने या राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने तपाईँले जनता जनार्दनको लागि काम गर्नुपर्ने हुन्छ। मेहनतको पुरा लाभ आजको दिन नमिल्ला, तर पनि सामाजिक रूपमा पद प्रतिष्ठामा वृद्धिको योग देखिएको छ। अवसरवादीहरूले खुट्टा तान्नेछन्, शत्रुहरू सक्रिय रहनेछन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी माँ भवानीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दर्शकवृन्दहरू आजको दिनको स्थिति हेरौँ भने मनमा परोपकारको भावना जाग्नेछ। सम्पत्तिलाई लिएर अलिकति सावधानी राख्नुहोला। किनबेचका कुराहरूलाई लिएर पनि अलिकति सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखिएको छ। आत्मनिर्भर बन्ने प्रयास गरौँ, अरूमाथि निर्भर हुने काम नगरौँ, अरूमाथि आफ्नो कार्य नछोडौँ। दाम्पत्य जीवन सुमधुर हुनेछ। व्यापारको क्षेत्रमा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ आफैले काम गरेर र व्यापार व्यवसायमा लाभका योगहरू पनि निर्माण भएका छन्। आर्थिक अवस्था सुदृढ र परिपक्व र अलिकति राम्रा स्थितिहरू वित्तीय सहकारी संस्थाबाट पनि प्राप्त हुँदैछ। कसैलाई लोन दिनुभएको छ भने त्यहाँबाट पैसा फिर्ता हुने सम्भावना रहेका छन्। बाँकी पक्षहरू शानदार। विद्यार्थी वर्गहरूमा पनि थप उत्साहमा वृद्धि। आजको दिन जिम्मेवारीको निर्वहन अवश्य पनि गर्नुहोला। सामाजिक क्षेत्रमा यदि काम गर्नुहुन्छ भने कुनै पनि निर्णय लिनुभन्दा अघि अरूसँग सरसल्लाह लिनुपर्ने हुन्छ। आफन्तहरूसँग नसोधिकन कुनै पनि काम नगरौँ। आजको दिन विशेष गरी माँ भवानीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्द, यो आजको दिनको सम्पूर्ण दैनिक राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धर्म टिभी नेपाल, धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट प्रत्येक दिन यहाँहरूले दैनिक राशिफल श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै म धर्मेन्द्र कृष्ण पौडेल अब यहाँहरूको माझबाट बिदा लिन चाहेँ। भोलि फेरि पुनः यहाँहरूको बिचमा म उपस्थित हुनेछु। दर्शकवृन्दहरू, अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथ सबैको रक्षा गरून्। राधे राधे।